यो बीपी कोइराला र पुष्पलालले राखेको हो सिमाना। हामीले जति गाली गरे पनि त्यही जंगबहादुरले राखेको हो नि। त्यो सिमानाको हाम्रो गौरव हो। पुष्पकमल, शेरबहादुर, ओलीले राखेको हो सिमाना। हामीले सीमा मिचो भनिरहेका छौँ, उनीहरूलाई नै हाम्रा धेरै डकुमेन्टहरू दिएका छन्। म नाम भन्न चाहन्न, तपाईँले यति भनेपछि बुझ्नुहुन्छ। आज उहाँहरू चर्को स्वरले राष्ट्रियताको कुरा उठाउनुहुन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पछिल्लो पटक फेरि कालापानी, लिपुलेख, लिम्पिया, धुरा लगायतका क्षेत्र जसलाई भारतले आफ्नो देशको राजनैतिक नक्सामा राख्यो, यो विषय ओझेलमा परेको छ। चुनावताका निकै जोडतोडका साथ उठेको थियो यो विषय। राजनैतिक दलका नेताहरूले यसैलाई एक खालको चुनावी एजेन्डा बनाएका थिए, तर यो विषय फेरि एकाएक किन हरायो या किन हराइयो? नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जसले यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न हुँदैन भनेर भन्नुभयो, यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा जसले त्यही चुनाव ताका भन्नुभयो कि यो प्रधानमन्त्री केपी शर्मा ओलीकै सहमतिमा भारतले गरेको हो, आफ्नो देशको राजनैतिक नक्सामा राखेको हो भनेर उहाँले यो आरोप लगाउनु भयो। वास्तवमा आरोप लगाइसकेपछि त्यसको पुष्ट्याइ गर्नुपर्ने त्यो झन्झट नै छैन नेताहरूलाई र जे पायो त्यो भन्छन् या के हो। हामी आजको कार्यक्रममा कुराकानी गर्दैछौँ राजनैतिक विश्लेषक पेशल निरौलासँग। स्वागत छ यहाँलाई।
ल रोहितजी, फेरि हामी फेरि भेट भएर अब यी विषयहरूलाई हामीले आफूले जानेको र हाम्रा जनताहरूलाई चाहिँ यी ज्ञानहरूलाई हामी पुर्याएर, ज्ञान नै वास्तवमा कुनै पनि राष्ट्रको सबैभन्दा चाहिँ महत्त्वपूर्ण चिज हो। ज्ञानको जागरणबाट त्यो राष्ट्र जागृत हुन्छ। त्यसैले हाम्रो मान्यता के छ भने ब्रह्मको अधीनमा क्षेत्र रहनुपर्छ भन्ने हाम्रो मान्यता छ। अर्थात् ज्ञानको अधीनमा राज्य रह्यो भने त्यो राज्य समृद्ध हुन्छ, त्यो राज्य चाहिँ शक्तिशाली हुन्छ र त्यो राज्यले चाहिँ एउटा आफ्नो निश्चित लक्ष्य प्राप्त गर्दछ भन्ने हाम्रो मान्यता छ। यही मान्यताका आधारमा आज तपाईँ र म विमर्श गर्दैछौँ।
लिपुलेख, कालापानी, लिम्पिया, धुरा जो हाम्रो देशका भूमि हुन्, त्यहीँबाटै आजको कुराकानी मैले सुरुवात गर्न चाहेँ यहाँसँग। त्यो भूमिलाई भारतले आफ्नो देशको नक्सामा, राजनैतिक नक्सामा राखिसकेपछि केही दिन चर्को विरोध भयो नेपालमा। राजनैतिक दलका नेताहरूले पनि चर्को चर्को कुरा गरे, तर त्यो भूमिको विषय फेरि एकाएक हरायो। कुन रूपमा लिने यसलाई?
अब यो के छ भन्दाखेरि एउटा सिमानाको म मान्यता केही कुरा राखेर म अहिलेको यो प्रसङ्गमा आउन चाहन्छु। विशेष गरी सिमानाका दुईटा मान्यताहरू छन्। सिमानालाई हेर्ने, सिमानालाई व्याख्या गर्ने दुईवटा मान्यता छन्। एउटा मान्यता भनेको के हो भने पश्चिमा मान्यता हो, जो चाहिँ 17औं शताब्दीबाट सुरु भएको हो। जस्तो तपाईँको प्रोटेस्टेन्ट र क्रिस्चियनहरूको 30 वर्षे तपाईँको लडाइँमा, युद्धमा चाहिँ उनीहरूको धेरै धनजनको क्षति भएको हुनाले the treaty of Westphalia भन्छ, वेस्टफेलिया भन्ने ठाउँमा चाहिँ त्यो सम्झौता भयो र त्यो चाहिँ 1648 को चाहिँ सम्झौताले चाहिँ के निर्धारण गरे भन्दा अब हामी विशेष गरी यसमा चाहिँ ब्रिटेन र फ्रान्स थिए। अब हामीहरूले यो चाहिँ युद्ध, यो सिमानाका कारणले हामीले चाहिँ युद्धको उस स्थितिलाई हामीले अन्त्य गर्नुपर्छ भनेर उनीहरूले के गरे भन्दाखेरि मानव निर्मित सिमानाको चाहिँ अवधारणा ल्याए। र आज हाम्रा बुद्धिजीवीहरू, यहाँ सीमाविदहरू, यहाँका जति पनि सीमाका जानकारहरू छन् उनीहरूलाई यो सिमानाको बारेमा मात्रै जानकार छ। जस्तो उनीहरूको अवधारणा के भने, जस्तो तपाईँको चाहिँ मानव निर्मित सिमानामा के भन्छ भने प्रकृतिका कुनै पनि अङ्गहरूलाई त्यहाँ समावेश गरिँदैन। यद्यपि पृथ्वी पनि प्रकृति नै हो, त्यो आफ्नो ठाउँमा छ। जस्तो उदाहरणका लागि हामीले खेत या बारीमा घोचा गाडेर अथवा कुनै ढुङ्गो गाडेर हामी सात सिमाना लाए जस्तो उनीहरूले मानव निर्मित यो चाहिँ सिधा रेखामा चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ सीमालाई निर्धारण गरे र त्यही सिमानाको कन्सेप्ट चाहिँ भारतमा ब्रिटिसहरू आउँदा उनीहरूसँग त्यही सिमानाको कन्सेप्ट थियो र तपाईँको तर नेपालीहरूको चाहिँ सिमानाको मौलिक तपाईँको चाहिँ कन्सेप्ट थियो। यद्यपि सुगौली सन्धि त्यो कृत्य सुगौली सन्धि हो, किनभने त्यो कृत्य यस कारणले हो कि गजराज मिश्र र तपाईँको चन्द्रशेखर उपाध्याय उनीहरू वार्ता गर्नका लागि मात्रै पठाइएको थियो, त्यहाँ हस्ताक्षर गर्नका लागि पठाइएको थिएन। र नेपालले वास्तवमा सुगौली सन्धि नगर्नकै लागि, किनभने पहिलो तपाईँको चाहिँ यो 1814 देखि 15 सम्म मात्रै युद्ध भएको, एक वर्ष नेपालले चाहिँ ढिलाइ गर्यो। ढिलाइ गरिसकेपछि तपाईँको के भयो भन्दाखेरि त्यहाँ चाहिँ अङ्ग्रेजहरू आत्तिए। वास्तवमा आज श्रोताहरूलाई यो कुरा राख्नु जरुरी छ, नेपाल र अङ्ग्रेज युद्धमा तपाईँको हामीहरूले जितेको, यो मान्छेहरूलाई थाहा नै छैन। किन हामीले जितेको भन्दाखेरि हाम्रा पाँचवटा तपाईँको चाहिँ यो चाहिँ मोर्चाहरूमा तपाईँको जहाँ अहिले जितपुर भनिन्छ, त्यहाँ बुटौली भनिन्थ्यो, त्यहाँ त्यो एउटा मोर्चा, एउटा पर्साको मोर्चा, एउटा हरिहरको पुरको मोर्चा। उजिर सिंह थापाले, भीमसेन थापाको भाइले चाहिँ त्यो बुटौली अहिले जितपुर भनिन्छ त्यसको नेतृत्व गरिरहेथे। पर्साको नेतृत्व रणजोर थापाले गरिरहेथे। यद्यपि रणजोर थापा मरे र तपाईँको हरिहरपुरमा पनि हाम्रै त्यो दुईटा चाहिँ मोर्चामा मात्रै हामीले हारेको। हेर्नुहोस्, यो नालापानी जहाँ वीरभद्रले गरेका थिए अनि मलाउको किल्लामा जहाँ भक्ति थापाले चाहिँ शहादत प्राप्त गर्नुभएको थियो, त्यो दुईटा किल्लामा मात्रै हारेको हो। अङ्ग्रेजहरूको तपाईँको 1 लाख सेना थियो, हाम्रो करिब करिब 12 देखि 15 हजारको मात्रै सेना थियो। र त्यो युद्धमा पनि नेपोलियनसँग लड्ने मान्छे तपाईँको यो तपाईँको उजिर सिंह थापाको उसमा चाहिँ मारिएका छन्। अङ्ग्रेजको ठुलो तपाईँको चाहिँ धनजनको चाहिँ क्षति भएको छ। अङ्ग्रेजहरूकै रिपोर्टमा के लेखिएको छ भन्दाखेरि नेपाल जस्तो कठिन भौगोलिक अवस्था र नेपाल जस्तो लडाकु जातिहरूसँग हामी चाहिँ लड्न सक्दैनौँ, कुनै पनि हालतले नेपालसँग चाहिँ हामीले सन्धि सम्झौता कुनै पनि एउटा बहानामा उनीहरूसँग गर्नुपर्छ र हामीले नेपालीहरूसँग नेपालको भूमिमा लड्नु भनेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ हामीले दुर्भाग्य निम्ताउने हो, त्यो हामीले गर्न सक्दैनौँ भन्ने थियो। अब यस प्रसङ्गमा हामीले बुझ्नुपर्ने कुरा के छ भने 1812 मा चाहिँ नेपोलियनको युद्धमा चाहिँ अङ्ग्रेजहरूले टेक्निकल्ली मात्रै जितेका थिए, उनीहरूको ठुलो धनजनको क्षति भएको थियो। र यही बेलामा यही नेपाल अङ्ग्रेज युद्ध ताकै तपाईँको चाहिँ अफगानिस्तानमा ठुलो विद्रोह सुरु भएको थियो र भारतको मैसुरमा पनि विद्रोह भएको थियो र ती विद्रोहहरूको कारणले अङ्ग्रेजहरू कुनै न कुनै बहानामा चाहिँ नेपालसँग सम्झौता गर्न चाहन्थे। वास्तवमा हामीले टेक्निकल्ली तपाईँको त्यो भूमि गुमाए पनि त्यो युद्ध चाहिँ हामीले जितेको छ। तपाईँको त्यस्ता त्यो यो हामीले नेपालीहरूले जितेको युद्धको बारेमा हाम्रो कुनै पनि पाठ्यक्रममा पढाइ हुँदैन। र पछिल्लो पाठ्यक्रम के देखिन्छ भन्दा कसरी हुन्छ नेपालको चाहिँ अस्मितालाई सानो बनाउने, कसरी हुन्छ नेपालको अस्तित्वलाई चाहिँ तपाईँको कमजोर देखाउने, यो खालको चाहिँ प्रयत्न चाहिँ भएको छ। हेर्नुहोस्, यो पनि दुःखदायी हो। अब म नेपालको मौलिक मान्यतामा आएर सुगौली सन्धिपछि र आजको विवादको कुरामा आउन चाहन्छु। अङ्ग्रेजहरूले आफ्नो मान्यता राखेपछि नेपालीहरूले के मान्यता राखे भने उनीहरूको जस्तो मानव निर्मित सिमाना हाम्रो होइन, हाम्रो भनेको प्रकृतिलाई हामीले सिमाना मान्छौँ, जस्तो हिमाललाई सिमाना मान्छौँ, पर्वतलाई सिमाना मान्छौँ, जङ्गललाई सिमाना मान्छौँ, त्यसपछि खोला नाला अथवा नदीहरूलाई हामीले सिमाना मान्छौँ। हाम्रो तिमीहरूको जस्तो त्यो यो चाहिँ स्ट्रेट लाइन अफ कन्सेप्ट हाम्रो होइन, सिधा तपाईँको राखेर चाहिँ मानव निर्मित सिमानाको हाम्रो चाहिँ अवधारणा होइन। हामी नदीहरूलाई, हिमालहरूलाई यिनलाई सिमाना मान्छौँ, यो सिमाना अनुसार तिमीहरूले मान्छौ भने पछि सम्झौता भइसकेपछि नेपालीहरूले यो कुरा भएपछि अङ्ग्रेजहरूले आजको मेची र कालीलाई मूल सिमाना माने। त्यसैले आज भारतीयहरूले जुन सिमानाको तपाईँको अतिक्रमण गरेका छन्, यो चाहिँ हाम्रो मूल्य मान्यताको पनि अतिक्रमण हो। यदि रोहितजी भारतीयहरूले पनि नेपालीहरूको जस्तै मूल्य मान्यतालाई आधार मानेर यदि भारत र पाकिस्तान बन्नु नै थियो भने नदीलाई अथवा पर्वतलाई सिमाना मानेको भए आज त्यत्रो लाखौँ लाख मान्छेहरू मरिरहेका छन्। ठुलो तपाईँको धनजनको क्षति भएको छ कश्मीरको विवादलाई लिएर। यदि उनीहरूले पनि नदीलाई अथवा डाँडोलाई, पर्वतलाई तपाईँको सिमाना मानेको भए भारत र पाकिस्तानको पनि यो आजको अवस्था चाहिँ हुँदैन थियो। त्यसैले यो सीमामा जुन लिम्पुवा धुरामा नक्कली तपाईँको काली नदी राखेर जुन उनीहरूले सिमानाको कुरा अगाडि ल्याएका छन्, यो निन्दनीय र खेदजनक छ। र म भारतीय मित्रहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूको सिमाना मुगल कालमा कहाँ थियो? हाम्रा मान्छेहरू त तपाईँको चाहिँ मुङलान जाने भन्थे, अस्तिसम्म पनि भन्थे।
अस्तिसम्म पनि हाम्रा मान्छेहरूले कम्पनीको तपाईँको सरकार कहाँ जाने भन्थे, तपाईँहरूको अङ्ग्रेजको पालामा सिमाना कहाँ थियो? र भारतीयहरूले यो पशुपतिनाथको देश, मुक्तिनाथको देश, सीतामाताको देश, गौतम बुद्धको देश, यो देशको सांस्कृतिक अखण्डता, यो देशको तपाईँको संस्कृतिको चाहिँ एउटा चाहिँ कौमार्य तपाईँको चाहिँ अवस्था भएको यो भर्जिन ल्यान्ड हो। जस्तो तपाईँको क्रिस्चियनहरूले पोपहरू तपाईँको भ्याटिकनलाई चाहिँ एउटा भर्जिन ल्यान्डको रूपमा चाहिँ तपाईँको मानेर चाहिँ सम्पूर्णको आस्थाको केन्द्र गर्छन्। आज उहाँहरू हिन्दुत्व र बन्धुत्वको जुन कुराहरू उठाउनुहुन्छ, यो दृष्टिकोणले पनि निन्दनीय र खेदजनक छ। र उहाँहरूले हाम्रो त्यो मूल्य मान्यताको पनि अतिक्रमण गर्नुभएको छ। र यो भन्दाखेरि मानिसहरूले नपत्याउलान्, पशुपतिनाथको शिवहरण अथवा शिवको पशुपतिनाथको भूमिको जुन उहाँहरूले अतिक्रमण गरिराख्नु भएको छ, उहाँहरू स्वतन्त्र भयो कति वर्ष हो? 70 वर्ष। करिब 2000 वर्षसम्म त भारत गुलाम थियो, भारत भन्ने राष्ट्रै थिएन। त्यो त कल्चरल कुरा हो।
यहाँले यो लामो पृष्ठभूमि होइन, लामो सन्दर्भ जोड्नुभयो,
हजुर हजुर
यसका लागि यहाँलाई धन्यवाद। अब मेरो जुन प्रश्न हो कि यो विषय विशेष गरी नेपालको जो भूमि भारतले आफ्नो देशको राजनीतिक नक्सामा राखिसकेपछि त्यसलाई लिएर नेपालमा ठुलो विरोध भयो, तर त्यो विरोधका स्वरहरू पनि पछिल्लो समयमा बिस्तारै मत्थर हुँदै गएका छन्।
हजुर।
राजनैतिक दलका नेताहरूका पनि ती चर्का चर्का आवाजहरू बिस्तारै मलिन हुँदै गएका छन् र यो विषय एक हिसाबले ओझेलमा पर्दैछ। यसलाई कुन रूपमा लिने?
अब यो के छ भने यहाँ दुई तिनवटा कुरा हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, एउटा नेपाल र भारतको विवाद चर्काउने शक्ति भारततर्फ पनि हाम्रातर्फ पनि एउटै शक्ति छ। त्यो पश्चिमा शक्तिले के चाहन्छ भने नेपाल र भारतको विवाद यथावत रह्यो भने उसले खेल्ने आफ्नो चाहिँ भूमिका पाउँछ, नम्बर 1। नम्बर 2, यस्ता विषयहरू जो हाम्रो जोडिएको छ, सार्वभौम सत्तासँग जोडिएको छ, यी विषयहरूको निरूपण नहुन्जेलसम्म हामीले के गर्नुपर्छ भने यसलाई जनताको विषय बनाउनुपर्छ, पहिलो कुरा। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने यो विषयलाई जीवित राख्नका लागि, यो विषयलाई कुनै राजनीतिक दलको अथवा सडक मञ्चनको विषय नबनाइकन यसलाई हामीले जीवित राख्नका लागि दुई तिनवटा कुरा राज्यले गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा त सिमाना लगायत जलस्रोत नागरिकतादेखि लिएर जति पनि विषयहरू छन् यसको चाहिँ राष्ट्रिय नीति बनाउनुपर्छ। र यो सर्वप्रथम के गर्नुपर्छ भने सीमा र सुरक्षाको सन्दर्भलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, श्वेतपत्र जारी गर्नुपर्छ। हाम्रा यी प्रमाणहरू छन्, तपाईँको हाम्रा चाहिँ यो यो प्रमाणहरू छन्, अहिलेसम्मको हाम्रो चाहिँ नेपाल र भारतको बिचको सीमाको चाहिँ यो यो विवाद बाँकी छ, यति हाम्रा चाहिँ जङ्गे पिलरहरू ढलेका छन्, यति भूमि हाम्रो मिचिएको छ भनेर यसलाई जनतालाई चाहिँ सुसूचित गर्नुपर्छ, नम्बर 1। नम्बर 2, यस्ता विषयहरूलाई पाठ्यक्रममा राख्नुपर्छ। पाठ्यक्रममा राखियो भने के हुन्छ भने नेताले नउठाए पनि त्यो विद्यार्थीले, त्यो अनुसन्धानकर्ताले उठाइरहन्छ। हेर्नुहोस्, त्यो त राष्ट्रको चाहिँ तपाईँको चाहिँ विषय बनाउनुपर्छ यसलाई। तेस्रो कुरा, यदि तपाईँको यी विषयहरूले पनि मान्छे जागेनन्, यी विषयहरूले पनि पुगेनन् भने हामीले वास्तवमा नेपाली जनतालाई नै सैनिक तालिम दिनुपर्छ। यो कुरा हामीले उठाउनुपर्छ हेर्नु। र जस्तो भारतसँगका हाम्रा परनिर्भरताहरू के के छन् तिनीहरूलाई हामीले हटाउनुपर्छ। जस्तो उदाहरणका लागि गोर्खा भर्ती केन्द्रको कुरा कसैले पनि उठाउँदैन, त्यसको पनि निरूपण हुनुपर्छ। र नेपाली सेना चाहिँ भारतको मानार्थ हुने परम्पराको पनि अन्त्य हुनुपर्छ। जसको तपाईँको नेपाली सेना चाहिँ भारतको मानार्थ सेनापति हुनुहुन्छ भने यो हाम्रो सुरक्षा निकाय तपाईँको कसरी नेपालको पक्षमा बोल्न सक्छ? त्यसका प्रलोभनहरू, त्यसका दबावहरू मैले उठाउन खोजेको कुरा, यस्ता कुराहरूबाट चाहिँ हामी चाहिँ मुक्त हुनुपर्छ। र नेपालको शान्ति सेना भनेको युएनको शान्ति सेना हो, युएनको शान्ति सेना भनेको नेटोको शान्ति सेना हो। र अहिले युएन भनेको तपाईँको 76% त अहिले चाहिँ क्रिस्चियनहरूको चाहिँ यो प्रोटेस्टेन्ट क्रिस्चियनहरूको चाहिँ बाहुल्यता छ युरोपमा। त्यसैले तपाईँको युएन भन्ने पनि प्रोटेस्टेन्टहरूकै चाहिँ इन्ट्रेस्टमा चल्छ, अमेरिकाको इन्ट्रेस्टभन्दा बाहिर युएन जान सक्दैन। त्यसैले यस्ता विषयहरू जो अरूसँग हामी परनिर्भर छन् यसलाई अन्त्य गर्नुपर्छ। र कुनै पनि यो मुद्दाले कुनै दलको, कुनै नेताको तपाईँको स्वार्थका लागि यी मुद्दाहरू उठाइनु हुँदैन। यो मुद्दा चाहिँ सबै नेपालीहरूको साझा मुद्दाको रूपमा चाहिँ उठाउनुपर्छ।
जबसम्म साझा मुद्दा हुन्छ भने हाम्रो साझा सरोकार हुन्छ, साझा चासो हुन्छ। त्यसैले यो मुद्दा मर्दै मर्दैन। यो के भने क्षणिक तपाईँको चाहिँ एउटा खोलामा आएको चाहिँ तपाईँको भलबाडी जस्तो, कुनै एउटा समयमा आएको भलबाडी जस्तो उठाएर यो हुँदैन। यसलाई हामीले जनतामा कसरी हुन्छ हाम्रो यो विषयलाई जनताको विषय बनाउनुपर्छ र नेपालको मूल विषय बनाउनुपर्छ।
यहाँले भन्नुभयो एक हिसाबले यसलाई राष्ट्रियकरण गर्नुपर्छ, जन जनमा पुर्याउनुपर्छ भनेर भन्नुभयो होइन, यो विषयलाई जुनसुकै माध्यमबाट होस्। अब कतिपयले यसलाई अन्तर्राष्ट्रियकरण गरिनुपर्छ ताकि भारतले पटक पटक हेपिराखेको छ, पटक पटक पेलिराखेको छ भनेर भनिरहेछन्। तर नेकपाका सत्तारूढ दलका अध्यक्ष, एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो अन्तर्राष्ट्रियकरण गरिहाल्नु हुँदैन भनेर भन्नुभयो, यसलाई चाहिँ कुन रूपमा लिने?
अब यो के देखिन्छ भन्दाखेरि पहिलो चाहिँ यसलाई हामीले आफ्ना तपाईँको परनिर्भरताहरू हटाउनुपर्छ। र मलाई लाग्छ यो चाहिँ पुष्पकमल दाहालले यो कुरा उठाएकोमा यो कुरा चाहिँ मलाई ठिकै जस्तो लाग्छ। हेर्नुहोस्, किनभने आफू तयारी नगर्ने, आफ्ना तपाईँको संयन्त्रहरू बलियो नबनाउने। आज तपाईँलाई सुन्दा अनौठो लाग्ला, या नापी विभागका पूर्व महानिर्देशकहरूले धेरै आफ्नो कार्यकालमा हाम्रा सीमा सम्बन्धी डकुमेन्टहरू धेरै तपाईँको मिसयुज गरेका छन्। यति भनेपछि तपाईँले बुझ्नुभयो होला। र आज हामी जसको विरोध हामीले सीमा मिचो भनिरहेका छौँ उनीहरूलाई नै हाम्रा धेरै डकुमेन्टहरू दिएका छन्। म नाम भन्न चाहन्न, तपाईँले यति भनेपछि बुझ्नुहुन्छ। आज उहाँहरू चर्को स्वरले राष्ट्रियताको कुरा उठाउनुहुन्छ। आज राष्ट्रियताको कुरा उठाउने मान्छेले नागरिकताको यत्रो विकराल समस्याको कसैले पनि उठाउँदैन। के नागरिक तपाईँको चाहिँ हाम्रो चाहिँ नेपालको नागरिक चाहिँ विदेशीहरू नागरिक भयो भने यो सीमा रहन्छ? सीमाले छेक्छ? जङ्गे पिलरहरूले छेक्छन्? हाम्रो स्वतः उनीहरूको राष्ट्रमा रूपान्तरण हुन्छ। जस्तो धर्म चाहिँ परिवर्तन हुनु भनेको राष्ट्र परिवर्तन हो, नागरिकहरूको सङ्ख्या चाहिँ बाहुल्य हुनु भनेको त्यो अर्को राष्ट्रमा हामी परिणत हुने। त्यसैले उहाँहरूले मूल कुराहरू कहिले पनि उठाउनु। त्यसैले अहिले के छ भने जो चोर उसैको ठुलो चोर भन्ने चाहिँ हाम्रा आवाजहरू उठिरहेका छ। त्यसैले नेपालको परनिर्भरता तर्फ चाहिँ तपाईँको चाहिँ हामीले अन्त्य गर्नुपर्छ। र यो पुष्पकमल दाहालले उठाएको विषय मलाई के लाग्छ भन्दाखेरि चीन र भारतको निकटता त्यो पश्चिमाले पनि बुझिरहेछन्। नेपालको सन्दर्भमा यो रुस चीन भारत एक ठाउँमा आउने कुरा उनीहरूले आकलन गरिसकेका छन्। त्यसैले के गरी हुन्छ, अहिले जति यो सीमाको चर्को कुरा उठाउने तर समाधानको कुरा कुनै पनि नदिने। यही तत्त्व अहिले के भन्छ, राजा चाहिन्छ भनेर हिँड्दैछ, यही तत्त्व धर्म चाहिन्छ भनेर हिँड्दैछ। हिजो माओवादी द्वन्द्वकालमा चाहिँ चर्चको पैसा ल्याएर मैले माओवादीलाई दिएँ भन्ने मानिसहरूले अहिले बजारमा भेटिन्छ। त्यसैले हिजो माओवादीले यो राष्ट्रलाई विध्वंस गरुन्जेली चाहिँ माओवादी क्रान्तिकारी हुने, माओवादी राष्ट्रवादी हुने, माओवादी चाहिँ एकदम देशभक्त हुने, तर त्यो माओवादी आज सुध्रेर चाहिँ तपाईँको कुनै पनि मान्छे सुध्रिन सक्छ नि। तपाईँको रत्नाकर डाकु पनि वाल्मीकि बन्न सक्छ, सुध्रिन सक्छ, उसले पनि ठक्कर खाँदा खाँदा आफूले रियलाइजेसन गरेको हुनसक्छ। त्यसैले प्रचण्डले हिजोका जुन शक्तिले उसले प्रचण्डलाई प्रयोग गर्यो तिनै शक्ति नै आज प्रचण्डमाथि खनिएका छन्। के त्यसो भए माओवादीले हत्या हिंसा गरिराख्नु पर्ने हो त? त्यो गरुन्जेली माओवादी ठिक भनेपछि त्यो शक्ति केन्द्रसँग उनी बाहिर आउन चाहन्छ। र यो चीन भारत नेपालको त्रिदेशीय जुन सम्बन्ध छ यो सम्बन्ध अहिले खलल नपुगोस् भनेर उनले अहिले तत्काल अन्तर्राष्ट्रियकरणको प्रक्रियामा नजाउँ भनेको हुनसक्छ। त्यसैले यो कुरा
कतिपयले यसलाई प्रचण्ड नेकपा डराएको रूपमा पनि विश्लेषण गरे, त्यस्तो हुन सक्छ या सक्दैन?
अब यो त तपाईँको अब यो डराएको यो भन्ने त कुरा त किनभने यिनीहरू वास्तवमा मूल पात्रै होइनन् रोहितजी। चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, अहिलेको नेकपा भन्नुहोस्, किनभने हाम्रो अहिले चिन्तन र प्रणाली नै दुवै पश्चिमा छ। हाम्रो चिन्तन पनि पश्चिमा छ, हाम्रा विश्वविद्यालयहरूदेखि लिएर तपाईँको प्रणाली पनि पश्चिमा छ। यो त हाम्रो प्रणाली हुँदै होइन। र यो के हो भन्दाखेरि शक्ति केन्द्रको टकरावको एउटा चाहिँ स्थलको रूपमा आज नेपाल बनेको छ। त्यसैले यहाँ कोही बहादुर पनि छैन, कोही कायर पनि छैन। अरूको गोटी भएपछि त्यो बहादुरीको कुरा पनि आउँदैन, कायरताको कुरा पनि आउँदैन। गोटीको के को बहादुरी र कायरता? त्यसैले आज यत्रो विकराल स्थितिमा हामी पुगेका छौँ, कुनै सामाजिक मर्यादा छैन।
सामाजिक मूल्य मान्यता कुनै पनि छैन। कुनै पनि पार्टीले हाम्रो सामाजिक मूल्य मान्यता, हाम्रो आर्थिक मूल्य मान्यता, हाम्रो त तपाईँको पौराणिक अथवा हाम्रो इतिहासको मूल्य मान्यता कसैले पनि बोक्दैन। यो त अहिले त हामी त कमारा कमारी उत्पादन गरिरहेका छौँ। आज तपाईँको 70 लाख मान्छेहरू कमारा कमारी छ। आज उनीहरूले विदेशमा आज 10 वर्षभित्र चाहिँ 7000 तपाईँको चाहिँ लासहरू नेपाल भित्रिएका छन्। अहिले त हामी लासको राजनीति गरेर सत्तामा पुग्छौँ र लासहरू भित्राइरहेका छौँ रिमिटेन्सको नाम। आज नेपालको अवस्था तपाईँको 93% हामी बाह्य बजारमुखी अर्थतन्त्रमा छौँ। आज यो रिमिटेन्स पनि कसरी भित्रिएको छ भने 3D भन्छ रोहितजी यसलाई, डर्टी, डिफिकल्ट र डेन्जरियस काम गरेर चाहिँ आज हाम्रो चाहिँ रिमिटेन्स भित्रिएको छ। जो 70 लाख मान्छेहरू, जुन राष्ट्रले 70 लाख युवा जो उत्पादनसँग जोडिनु पर्थ्यो, जो हाम्रो समृद्धिको संवाहक बन्नु पर्थ्यो, त्यो शक्ति आज बाहिर पठाएर आज हामी समृद्धिको कल्पना गर्दैछौँ। आज हामी नेपालको चाहिँ नेपाल र नेपाली चाहिँ उन्नतिको कल्पना गर्छन्, यो नै गलत हो। त्यसैले कुनै पनि समाजले आफ्नै ज्ञान प्रणाली, आफ्नै उत्पादन प्रणाली, आफ्नै साधन र स्रोतलाई जबसम्म खोज्दैन त्यो समाज समृद्ध हुनै सक्दैन। आज त हामी मानसिक रूपले, भौतिक रूपले मात्र होइन, भौतिक रूपमा त हामी विदेशीका तपाईँको उपभोक्ता भएका छौँ, कमारा कमारी भएका छौँ, मानसिक रूपले पनि आज उनीहरूका कमारा कमारी बनाए। आज +2 गरेको बच्चा यहाँ बस्न चाहँदैन, यो कसले गरे? युरोपका 3टा राष्ट्र र अमेरिका जान चाहन्छ, जस्तो बेलायत, तपाईँको क्यानाडा, अस्ट्रेलिया, अमेरिका जान चाहन्छ। त्यहाँ जान पाएन भने जापान जान्छ। अनि यो त्यत्रो तपाईँको कोटाको दर्जाको मान्छे कहाँ जान्छ? अरबतिर जान्छ। जुन राष्ट्रले आफ्नो समृद्धिको सम्भाग खोज्दैन, आज कुनै पनि यो राष्ट्र बनाउने, जस्तो जङ्गे पिलरको हामी कुरा गर्छौँ, सिमानाको कुरा गर्छौँ, यो बीपी कोइराला र पुष्पलालले राखेको हो सिमाना। हामीले जति गाली गरे पनि त्यही जङ्गबहादुरले राखेको हो नि। त्यो सिमानाको हाम्रो गौरव हो, पुष्पकमल, शेरबहादुर, ओलीले राखेको हो सिमाना। जब आफ्नो सिमानाको त यिनीहरू सुरक्षा गर्न सक्दैनन्, त्यसको बारेमा बोल्न सक्दैनन् भने यिनीहरूबाट हामीले के आशा गर्ने? त्यसैले यो त हामी सबै यो इतिहास भनेको के हो भन्दाखेरि विभिन्न नायकहरूले, विभिन्न व्यक्तिहरूले, विभिन्न तपाईँको स्रष्टाहरूले रचना गरेर इतिहासको निर्माण हुन्छ। आज हामीले जति पनि यो कुरा हामी गुमाउने मात्रै छौँ। हामीले उपलब्धि हासिल गर्नुभन्दा हाम्रा गौरवहरू दिनानुदिन गुमाइरहेका छौँ। त्यसैले यो के देखिन्छ भन्दाखेरि यस्तो भस्मासुर प्रवृत्तिबाट यो राष्ट्रले तपाईँको निकास पाउँदैन, यिनीहरू तपाईँको त्यसका निमित्त पात्र हुन्। त्यसैले यसको निकासका लागि हामी नेपालीहरूले यो नेपाल भनेको त कस्तो राष्ट्र हो भने यो चीन र भारत चाहिँ तपाईँको परिधि राष्ट्र हो। नेपाल ज्ञान र तपाईँको यो समृद्धिको चाहिँ महत्त्वपूर्ण राष्ट्र हो। यो कुरा हाम्रा मान्छेहरूले बुझेनन्। नेपाल हेर्नुहोला, भारत त हाम्रो ज्ञानको प्रयोग गर्ने, जस्तो बुद्ध नेपालमा जन्मे प्रयोग त्यहाँ भयो, जस्तो तपाईँको हाम्रो शुक्ल यजुर्वेद नेपालमा लेखियो, देवीलाई सेन्टरमा ल्याइयो, त्यो देवीको परम्परा भारतभरि फैलियो। मनुस्मृति नेपालमा लेखियो, त्यो परम्परा भारतमा फैलियो। यहाँ जति पनि शास्त्र र तपाईँको उहरू छन्, जस्तो अरण्यको किन हामीले तपाईँको पठायौँ, किन भ्रिकुटीले बुद्ध धर्म तपाईँको तिब्बतमा फैलाएन, वास्तुकला किन अरण्यले फैलाए भनेपछि जस्तो हामीले शिव र शक्ति भन्छौँ भने चिनियाहरूले यिङयाङ भन्छ। यो हाम्रै तपाईँको यो मौलिक संस्कृतिको थलो हो, यो समृद्धिको थलो हो। तर यसलाई हाम्रा मानिसहरूले बुझ्न सकेनन्। आफ्नो महत्त्व आज नबुझेर हामी स्वत्वविहीन भएका छौँ।
अब निकास के त?
हो, अबको निकास हामीले के गर्नुपर्छ भने हाम्रा जति पनि शक्तिहरू छन्, चाहे त्यो राज संस्था होस्, चाहे नेपाली सेना होस्, चाहे दलहरू हुन्, पहिलो निषेध र प्रतिशोधको राजनीतिको अन्त्य गर्नुपर्छ, नम्बर 1। यिनीहरू एकै ठाउँमा बसेर, र अहिले त कस्तो छ भने एउटा परिवार कसरी भाँडिएको हुन्छ भने जस्तो छोरो चाहिँ तपाईँको मदिरालय जान्छ, बुहारी वेश्यालय जान्छ, आमा माइततिर दौडन्छ, बाउ तपाईँको जुवा घरतिर जान्छ। आज नेपालीको यो अवस्था छ। यो अवस्थाको पहिले अन्त्य गरेर जस्तो चिनियाहरूले हामीलाई सहयोग गर्न चाहन्छन् भने त्यो त तपाईँको घर भाँडिएको घरलाई कसरी सहयोग गर्न सक्छ? अहिले त भाँडिएको स्थिति छ। कुनै पनि मान्छेले हाम्रा आस्थाका केन्द्रहरू खोज्दैन, विदेशीका दूतावास दौडिने, विदेशीका दरबार दौडिने, यो कुराको अन्त्यको लागि, किनभने यहाँ विदेशीले खेलिराखेको छ। पहिलो कुरा किन परम्परागत शक्ति जसले यो राष्ट्र बनायो र हामीलाई नेपाल र नेपाली दियो, त्यसलाई पनि तपाईँको एउटा चाहिँ स्पेस दिनुपर्छ। यो नेपाली सेना भनेको राष्ट्र निर्माणको सेना हो, जसले रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भन्ने कुरामा उसले आउनुपर्छ। आउँदैन भने यस्तो सेनाप्रति पनि मान्छेले प्रश्न गर्छन्। र यो तपाईँको 46 सालपछि के भयो भन्दाखेरि यो दल मार्फत हाम्रा राज्यका महत्त्वपूर्ण अङ्गहरू चाहिँ के गरियो भने कमजोर पारियो। आज अख्तियार भन्नुहोस्, अदालत भन्नुहोस्, सेना भन्नुहोस्, यहाँका जति पनि संरचनाहरू छन् तिनीहरू चाहिँ यो फङ्सनविहीन अथवा तपाईँको अहिले बदनाम भएका छन्। त्यसैले अब के हुनुपर्छ भने साँच्चीकै नेपाललाई समृद्ध गराउने भने बेलीभेलुन टाइपको चाहिँ हामीले शासनलाई अगाडि ल्याउनुपर्छ। संस्थाहरूलाई बलिया बनाउने, ती संस्थाहरूको चाहिँ सहयोगीको भूमिकामा चाहिँ राज संस्था, दल र अरू तपाईँको विभिन्न गैर सरकारी संस्थाहरू चाहिँ त्यसको सहयोगीको भूमिकामा रहन्छ। र दललाई नै हामीले सार्वभौम सत्ताको रूपमा सोच्यौँ र दलकै तपाईँको चिन्तन नै मूल चिन्तन हो र यो सार्वभौम चिन्तन हो भन्ने जुन हामीले गऱ्यौँ यो नै गलत छ। त्यसैले दलहरूलाई पनि एउटा सीमित दायराभित्र सहयोगीको भूमिका मात्रै राख्नुपर्छ। अब यो असनमा छोडेको साँडे जस्तो दललाई छोडेको कारणले आज दुष्परिणाम आएको। किनभने दलीय चिन्तन त काहीँ पनि हाम्रो कुरा आउँदैन, चाहे काङ्ग्रेस भन्नुहोस् चाहे एमाले भन्नुहोस्, चिन्तन र प्रणाली नै बाहिरबाट ल्याएको हुनाले आजको यो समस्या भएको हो। त्यसैले यी शक्तिहरू मिलेर राष्ट्रलाई सम्बोधन गर्ने राष्ट्रिय नीति ल्याउनुपर्छ, राष्ट्रिय एजेन्डामा आउनुपर्छ। हाम्रा जलस्रोतका यो नीति हुनुपर्छ, नागरिकताको यो नीति हुनुपर्छ, सीमा र सुरक्षाको यो नीति हुनुपर्छ। चीन भारत तपाईँको चीन उदाइराखेको छ, भारतको समृद्धिको उसमा आउनु छ। चीन भारत मैत्री बाह्य सन्तुलनको हामीले नीति ल्याउनुपर्छ र शिक्षा, स्वास्थ्य, रोजगार र भूमिलाई राज्यले तपाईँको सम्बोधन गर्नुपर्छ। कुनै पनि राज्यले शिक्षा, स्वास्थ्य र तपाईँको रोजगारीलाई जिम्मेवारी लिँदैन भने त्यो राज्य तपाईँको विघटन गरे हुन्छ, त्यो प्रणाली विघटन गरे हुन्छ। किनभने तपाईँको मेरुदण्ड भाँचिएको नागरिक कहिले पनि स्वाभिमानी हुँदैन।
यो सँगै पछिल्लो पटक जो बजारमा केही हल्लाहरू आएछन्, केही विश्लेषकहरूले आफ्ना विश्लेषण अगाडि सारिरहेका छन्, केही तर्कहरू सार्वजनिक भएका छन्, के भने जस्तो यो चाहिँ फरक सन्दर्भ हो, राष्ट्रपति विद्यादेवी भण्डारी नै प्रधानमन्त्री बन्नुहुन्छ भनेर यस्ता खालका कुराहरू पनि आइरहेछन्। यसलाई चाहिँ के भन्ने, यो हजुवाका आधारमा आएका तर्क भन्ने कि खास आधारहरू पनि छन्?
अब यसमा के देखिन्छ भने रोहितजी, अब पछिल्लो समय खड्गप्रसाद ओली इन्डो पश्चिमा र पश्चिमा तपाईँको चाहिँ शक्ति केन्द्रमा चाहिँ उभिएका छन् र चिनिया राष्ट्रपतिको भ्रमण लगायत विद्यादेवीले जुन सम्झौता गर्नुभयो यो चाहिँ प्रचण्ड नै यसको मूल नायक हो। हेर्नुहोस्, यो पछिल्लो घटनाक्रमको प्रचण्ड मूल नायक हो। त्यसैले अहिले प्रचण्डमाथि आक्रमण पनि भएको छ। त्यसैले मलाई लाग्छ के भन्दाखेरि खड्ग ओलीको स्वास्थ्यको अहिलेको स्थिति चाहिँ अलिकति विकराल छ। उहाँ कुनै पनि बेला चाहिँ तपाईँको जान सक्नुहुन्छ। एपेन्डिक्साइटको त उहाँको अहिले ठिकै हुँदैछ, अब ट्रान्सप्लान्ट भएन भने त ती नै उहाँ कोल्याप्स हुनुहुन्छ। त्यसैले खड्ग ओली पछि त्यो शक्ति केन्द्रले विद्या भण्डारीलाई विभिन्न तपाईँको अहिले सञ्चार माध्यमका विभिन्न मानिसहरूले यो कुरा उठाइरहेका छन्। यो किन उठाइरहेका छन् भने उनीहरूका लागि पनि अब भरपर्दो मान्छे विद्या भण्डारी, खड्ग ओलीपछि विद्या भण्डारी नै भएको देखिन्छ, नम्बर 1। नम्बर 2 के देखिन्छ भन्दाखेरि अहिलेकै प्रणाली एज it is रहनु पनि उनीहरूका लागि चीनको आगमनलाई रोक्ने कुनै पनि ऊ भएन। या त जसरी पनि अस्थिरता, जसरी पनि द्वन्द्वमा लगियो भने चीनको आगमनलाई अलिकति पछाडि सार्न सकिन्छ भन्ने तपाईँको उनीहरूको आकलन होला। अहिले त्यो पछाडि सारिसकेपछि त के हुन्छ भने कुनै पनि समयमा काम हुन सकेन भने त्यो त डिले भएपछि ढिलो न्याय दिनु भनेको न्याय नदिनु भन्ने तपाईँको न्यायिक उसमा यो भनाइ छ। त्यसैले उनीहरूले यो विद्यादेवी भण्डारीलाई प्रधानमन्त्रीको रूपमा अथवा कार्यकारी राष्ट्रपतिको रूपमा ल्याउने जुन तपाईँको बजार हल्ला गरिरहेका छन्, यो उनीहरूले पश्चिमाहरूले चाहिँ यो यसले चाहिँ नेपाली बजारमा, नेपाली राजनीतिको बजारमा चाहिँ के चाहिँ यसको रियाक्सन आउँछ, के प्रतिक्रिया आउँछ भनेर देखिएको चाहिँ तपाईँको चाहिँ यो चाहिँ ल्याइएको चाहिँ एउटा सुनियोजित तपाईँको चाल हो। मलाई लाग्छ यो त्यति उहाँहरूले सोचे जस्तो त्यति सजिलो छैन, किनभने उहाँहरूले आज इन्डो पश्चिमा अथवा भारत र पश्चिमा शक्ति भनौँ, यिनीहरूले चाहेको नेपाललाई आफ्नो मुठीमा राखेर आफ्नो स्वार्थ पूर्ति गर्नेका लागि माओवादीदेखि लिएर काङ्ग्रेसलाई जति पनि वितण्डाहरू गराए यो थियो। तर यही संयन्त्र नै प्रयोग गरेर चिनियाहरू आएको हुनाले र अहिलेको राजनीति चिनियाहरूको निगरानीमा चाहिँ पश्चिमाहरू रहेको चाहिँ मैले बुझिरहेको छु। र आज चीनको उपस्थिति नै उनीहरूका लागि सबैभन्दा ठुलो टाउको दुखाइ भएको हुनाले त्यो उपस्थितिलाई केही समय पछाडि सार्न सकिन्छ कि भन्ने चाहिँ सुनियोजित चाल हो भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ, आजको लागि यो कुराकानी यति नै गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि धन्यवाद।
ल, तपाईँले पनि यो मौका दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक पेशल निरौलासँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।